भरत छेत्री, मेरो नाम भरत छेत्री।
बन्द गर, बन्द गर, फटाफट।
ल, भेट नगरौँ, भेट नगरौँ। जानु तपाईँहरू उठेर। त्यहाँ बस्ने जग्गा होइन यो। भयो, भयो, भयो। अब भयो, टाइम भयो।
बन्द गर, बन्द गर, फटाफट।
ल, भेट नगरौँ, भेट नगरौँ। जानु तपाईँहरू उठेर। त्यहाँ बस्ने जग्गा होइन यो। भयो, भयो, भयो। अब भयो, टाइम भयो।
उहाँहरूले बारम्बार अपिल, उहाँको पक्षबाट बारम्बार उहाँहरूले अपिल गरिरहेका छन् अनि दोकानहरू ढिलो भएकोमा बन्द गराउँदैछ र जुन भिडभाड छ यो भिडभाडलाई पनि एउटा नियन्त्रणको निम्ति उहाँहरूले बारम्बार अपिल गरिरहेछ र यिनैमा नै उहाँहरूले अपिल गरिरहेछ। यहाँ हामीले प्रत्यक्ष अवलोकन गर्न सक्छौँ। सम्बन्धमा
म चाहिँ के गरेको अघि भन्यो अहिलेसम्म
यसलाई पनि नियन्त्रणको निम्ति उहाँहरूले बारम्बार अपिल गरिरहेको
नमस्कार सर। के काम छ?
पछि आउने।
यो के हो?
बन्द गर्नुपर्छ।
बस्तीतिर त लु हुन्छ अर्कै कुरो।
यहीँ बस्छु। सर, म यहीँ बस्छु।
हुँदैन, मास्क नलगाइकन यहाँ बस्छु र
यो सर, यो लगाएको कि
छैन नि त मास्क। के मेरो लागि गरेको?
सर, मास्क छ सर।
लगाएको छ।
सरी सर।
के छ अहिले? कहाँ घर?
यहीँ सर, तपाईँको बन्धन ब्याङ्कमा यहीँ बस्छु।
ठिक छ।
सर, मास्क थियो सर।
त्यो त के गर्नु मैले?
गोजीमा त मास्क
होइन, गोजीमा लगाउनु सर।
हुँदैन, हुँदैन, त्यो हुँदैन।
हाम्रो अर्डर होइन यो।
एड्रेस कहाँ हो? एड्रेस सिलगढी होइन, सिलगढी कहाँनिर?
हामी त्यो अहिले उयो आधार कार्ड जबसम्म ल्याउँदैन तबसम्म छोड्नु।
अहिले चाहिँ कहाँ छ?
केटा हो।
अहिले कहाँ बस्दैछ?
अहिले
के भन्छ यसलाई?
जुन तलै लगाऊ।
तल जाउँ, तलै।
ल एड्रेस
यहाँ सही गर्नु। त्यो म जान्दिनँ। अहिले सुन्नु फुन्नु अफिसमा कुरा गर्नु। अहिले के हुँदैन बाटोमा। यहाँ सही गर।
स्टार्टिङ टाइम मण्डपलाई उयसमा पठाइदिनु स्टेसनमा।
गाडी लिएर छिटो ल, एरेस्ट भएकोलाई हालेर लानुपर्छ।
के
डकुमेन्ट तपाईँको त्यो आधार कार्डहरू छ कि? तर खै केही छैन अहिले। अफिस जानु पहिला।
दुईजना आऊ भाइ, तिमीहरू दुईजना।
दुईजना कहाँ छ?
यहाँ गाडी बोलाइदिएको छु,
होइन,
पल्ती अफिस जानेहरूलाई बढाउनु।
हाम्रो गाडी। ल।
त्यो बन्द नगर्ने मिलाउनु हुँदैन। यहाँ आउनु तपाईँ, तपाईँ आउनुहोस्, मिलाउँदा भरे मिलाउनु। तपाईँ बाहिर बाहिर, तिमी निस्क।
सर, म भर्खर ड्युटी गरेर।
जान्दिनँ म ड्युटी स्युटी त्यो जान्दिनँ जान्दिनँ।
Sir please sir,
अरूलाई चाहिँ नगर, तिमीलाई चाहिँ छोड्नु कुन आधारमा छोड्छ?
sir please sir,
हुँदैन हुँदैन।
sir please sir,
मैले भयो प्लिजको कुरा हुँदैन, तिमीलाई याद राख्नु।
sir please sir, दाजु गइरहेको छ म ड्युटी गइरहेको।
अरे चुप लाग बस्नु। जाऊ। ओ लु, दुईजना दुईजना आउनुहोस् ल। लु तिमी यता आउनुहोस् अहिले, यता आउनुहोस्।
Sir please sir, sir
तपाईँ आउनुहोस्।
पहिला जाउँ न यहाँ अफिसमा,
एकजना लगेर जाऊ।
अफिसमा जानु पहिला। हजुर, टिकट आउँछ, जाऊ पहिला अफिसमा जाऊ, फोन अफिसमा जाऊ। होइन, एकछिन बस, अहिले यहाँ हुँदैन।
तपाईँ यता आउनुहोस्, त्यो राखेर यता आउनुहोस्, त्यो राख्नुहोस् सबै।
छैन तिमी
स्टेट ब्याङ्कमा हाल्यो।
आउनु
1500 थियो, 1500 हाल्यो।
हिँड्नुहोस्, झराप लाउनुहोस्।
अहिले म पनि बिर्सेछु कि मोबाइल हेर्दाखेरि।
होइन, त्यो छोड्नुहोस्, त्यो भएन, यो झराप लाउनुहोस्, अफिसमा हिँड्नुहोस्। ल
मास्क पनि छैन तपाईँको? मास्क लाउनु यत्रो मिडियाहरू भइरहेको छ, चलिरहेको छ।
जानु,
हो,
ताला लाउनुहोस् न,
भित्र मान्छे छ, दोकान आएको त होइन।
ल ल ल, यता तिम्रो दाजु दुईजना ल सँगै जाँदै गर्नु भन्नु।
ध्यानबाटै उत्रेँ कि सर, सधैँ 10 बजे नै बन्द।
कति बज्यो?
तपाईँ घडी छ हातमा?
कहाँ सँगसँगै
घडी छ हातमा? कति बज्यो?
यो हुँदैन। कसको यो? त्यो नेपाली कुरा कम्ती बुझ्नुहुन्छ कि अस्तिको केसहरू कम्ती बुझ्नुहुन्छ?
अनि पुलिस आएन भने बेलुकासम्म खोल्ने।
10 बजी भन्दैछ त हौ कि रातिको 10 बजी बुझ्यो?
गरिहाल्नु तपाईँ टाइममा।
दिनको 10 बजे, त्यो रातिको 10 बजी होइन नि।
मामा
यो नगर्नुहोस्, यो केस हुन्छ भोलिदेखि। छिटो छिटो आएर बरु छिटो बिक्री गर्नु, कम्ती कम्ती आउनुहोस्।
आउनेसम्म
केस गर्छु है म त भोलि त हुँदैन
हुँदैन
यो प्रकारले हुँदैन
ल, पुलिस आउँछ त बन्द गरेर त हुँदैन त हौ।
नानी। के भएको कोर्टमा जान्छ फेरि, यो खालको भने तिमीहरू हैरान हुन्छ नि फेरि, हुँदै गरेको पनि जाला।
तल यता
गर्नुहोस्, म 5 मिनटमा फर्केर आउँदा चाहिँ क्लियर हुनुपर्छ यहाँ।
साह्रै भिड पनि नगर्नुहोस्।
छिटो हेर्नुहोस् यसो टाइम।
आउनुहोस् तपाईँ, हुँदै हुँदैन, आउनुहोस्।
हुँदैन। तपाईँहरूले आउनुहोस्, अफिसमा जानुपर्छ, यहाँ कुरा गरेर फाइदा छैन।
उहाँलाई पुलिस प्रशासनले
एकदम आउनुहोस्, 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 नाम गर्नुहोस्।
नम्बर लेखिहाल्नु।
भइहाल्छ, भइहाल्छ।
तपाईँको क्यान्सल भयो र?
लु उठिनुहोस्, यहाँ आउनुहोस्।
चेतावनी दिए तापनि उहाँहरू
त्यो नम्बर चाहिँ म
आउनु।
हजुर।
हुन्छ, हामी
फेरि बुझेर दिनु।